Genius Voice.
राज्यका नीति नियम र कानूनका कारण देशैभरका आदिवासीहरू प्रभावित भएको राजधानीमा भेला भएका आदिवासी महिला अभियन्ताहरूले बताउनु भएको छ। अतिक्रमित विकासीय परियोजना, जलविद्युत, हाइटेन्सन लाइन, राष्ट्रिय निकुञ्ज र द्रुत राजमार्ग जस्ता सरकार संरक्षित परियोजनाहरूले आदिवासीहरू आफ्नै भूमि भूभागबाट विस्थापित हुने अवस्थामा पुगेको बताउनुभयो। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी महासचिव शोभा सुनवारले आदिवासी महिलाहरू निरन्तर विस्थापनको जोखिममा परिरहेको बताउनुभयो।
अब सधैँ हामी एउटा आदिवासी मुभमेन्टमा चाहिँ लागिरहेको, तर समस्या सधैँ एउटै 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 देखाउँछ, तर राज्यलाई भन्ने कुराहरू पनि आइरहेको छ। जस्तै राज्यबाट हामीले विभेद भयो भनेको छ, तर त्योभन्दा अगाडि चाहिँ विभेद कसरी भयो के भयो भनेर चाहिँ अहिले समग्रमा भन्नुपर्दा चाहिँ आदिवासी महिलाहरूलाई चाहिँ हामीले महसुस गराउनै सकेको छैनौँ। किनभने जो एकदम तल तल हाम्रो ग्रासरुटमा हुनुहुन्छ नि आदिवासी महिलाहरू, उहाँहरूलाई महसुस गराउनै सकेको छैनौँ। र एक किसिमले चाहिँ राज्यले हामीलाई यस्तो बाध्यकारी गरेको छ कि हामीलाई छुटतन्त्र छुटाउ गरेको छ। हामी एक ठाउँमा आएर हाम्रो मुद्दालाई के हो भनेर ट्याक्क ल्याउनु नसकेको कुराहरू चाहिँ एकदम म हिँडिराख्दा महसुस गरेँ। जस्तै अहिले आन्दोलनलाई हामीले एकदम माथि आउन सकेको छैनौँ, किनभने आन्दोलनमा चाहिँ अलिकति पोलिटिकल्ली कारणले संस्थाहरू चाहिँ जस्तै अहिले महासङ्घहरू छ नि, जो हाम्रो एडभोकेसी बेसको संस्थाहरू, आन्दोलनको संस्थाहरू, जुन हामी चाहिँ अधिकारको लागि पहिचानको लागि हामी सडकमा हुनुपर्छ भन्ने कुराहरू, यो मुद्दाहरू हामीलाई कति थाहा हुँदा हुँदै पनि पोलिटिकल्ली हामीलाई एक किसिमले त्यो गर्न नसकेको स्थिति छ। र जुन चाहिँ कति गर्न खोज्छ, गर्न खोज्नलाई पनि हामी एकजुट आउनको लागि चाहिँ केही न केही चिजले चाहिँ छेकेको हो कि जस्तो लागेको छ। र अर्को कुरा चाहिँ राज्यबाट नै हामीलाई एकदम विभेद हुँदै गर्दा जुन हाम्रो पहुँच छैन होइन, जसमा चाहिँ हाम्रो एउटा राज्यले स्वीकारेको छैन नि त, जुन चाहिँ संविधानमा नै आदिवासी महिलाहरूको चाहिँ विविधतालाई, पहिचानलाई मौलिक अधिकारको चाहिँ सुनिश्चित हुनुपर्छ भन्दै गर्दा संविधान नै हाम्रो एउटा समस्या हो। र त्यसपछि बन्ने जुन हाम्रो राज्यमा सरकारले चाहिँ कार्यविधिहरू बनाउँछ, पोलिसीहरू बनाउँछ, नीति नियमहरू, ऐनहरू, त्यसमा पनि हाम्रो अर्थपूर्ण सहभागिता छैन र आदिवासी महिलाहरूको चाहिँ यो कुराहरूलाई स्वीकारेको छैन। र त्यो अनि चाहिँ ल्याक अफ जुन चाहिँ हाम्रो इन्फर्मेसन भएपछि चाहिँ हामी छुटेपछि नै हामीले हाम्रो कुरा राख्नु पाएन र हामी त्यहाँबाट चाहिँ हरायौँ क्या। त्यो भएपछि चाहिँ हाम्रो एउटा समस्या चाहिँ त्यो हो र त्यसले गर्दा हामी सबै चिजहरू चाहिँ बिस्तारै गुमाउँदैछौँ क्या, अहिले गुमाउँदैछौँ। हामीलाई थाहा पनि छैन कतिपय के भइरहेको छ राज्यमा भनेर, एउटा पहुँच नहुनको कारण पनि हो। र आदिवासी महिलाहरू चाहिँ बढीजसो चाहिँ हाम्रो वन पाखा पखेरामा जमिन प्रकृतिसँग जोडिएको हुनाले त्यहाँ हुन्छ। र त्यहाँ भएपछि चाहिँ उहाँहरूलाई कतिलाई मैले अघि पनि भने जिस्ट कुराहरू थाहा हुँदैन। त्यही भनेर अब स्थानीय सरकार त भयो, तलबाट नै गरिदिनुपर्ने कामहरू गरेको छैन, त्यो चाहिँ एकदम हामीले झेल्नु परेको छ। र सबै महिलाहरूलाई एकै ठाउँमा हेर्दाखेरि महिला त हो नि भन्छ, तर आदिवासी महिलालाई चाहिँ उसको विविधतालाई नस्वीकार्नु पनि एउटा ठुलो समस्या जस्तो लाग्छ मलाई।
आदिवासी महिला अभियन्ता विपिन शेरचनले आदिवासी महिलामा चेतना र कानुनी जानकारीको कमीका कारण प्राप्त अधिकार उपयोग गर्न नसकिएको बताउनुभयो।
हामीले अहिले यो नियम कानुन चाहिँ नियम कानुन हो है भनेर मात्रै बुझ्यौँ कि, तर त्यसलाई चाहिँ हामीले कसरी उपयोग गर्ने त भन्ने कुराहरू चाहिँ अलिकति त्यो प्राविधिक पक्षहरू चाहिँ हामीमा अलिक कमजोर हो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्यो। जस्तो म थकाली कम्युनिटी छु छ, हामीलाई चाहिँ के भनिरहेको छ, आफ्नो आदिवासी भूमिमाथि र प्राकृतिक स्रोत साधनमाथि चाहिँ के आदिवासी समूहको पहुँच छ भनेर उनीहरूले कस्तो मजाले सेक्योर गरिदिएको छ, भाषामा अधिकार छ भनेर सेक्योर गरिदिएको छ। तर अब मैले चाहिँ एज अ थकाली महिला मैले मेरो भूमिमा आफ्नो स्वामित्व जोगाउनको लागि मैले के गरेँ त? म त त्यहाँ फेल छु, मैले भन्नै पर्छ म फेल छु। यो कुराको चाहिँ तालमेल मिलेन कि त्यो नियम र कार्यान्वयनको बिचको तालमेल नमिलेको चाहिँ मैले पाएको। जस्तो उहाँ भनिरहेको छ मातृभाषाको लागि नेसनल के अरे आइएलओमा पनि भनिरहेको छ, युएनडिपीमा पनि भनिरहेको छ, हामीलाई हक अधिकार छ पनि भनिरहेको छ। अनि अर्को राम्रो पक्ष हाम्रो नेपालको गभर्मेन्टले पनि मातृभाषामा चाहिँ पढ्न पठाउन हामीलाई अधिकार दिएको पनि छ। तर के हामी साँच्चै अब हामी हाम्रो स्कुलमा, हाम्रो ठाउँमा थकाली भाषा पढ्न पढाउनको लागि मेरो भूमिका के त, मैले त्यही त गर्नु पर्यो नि त भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति नमिलेको हो कि जस्तो चाहिँ मलाई लागिरहेछ।
अन्तर्राष्ट्रिय सन्धि महासन्धिले उल्लेख गरेका अधिकारका बारे जानकारी नहुँदा भूमि, भूभाग तथा स्रोत साधनमा पहुँच कमजोर बन्दै गएको उहाँको भनाइ थियो। नेपाल थामी महिला समाजकै अध्यक्ष नानु थामीले लामो सङ्घर्षपछि मात्रै संविधानमा आदिवासी महिलाहरूका लागि समावेशी अवसर खुल्न थाले पनि सरकारी तहमा अझै सन्तोषजनक उपस्थिति सुनिश्चित हुन नसकेको बताउनुभयो।
आदिवासी जनजाति महिलाहरूको चाहिँ जुन पाउनुपर्ने अधिकार हैन, अब सिप ज्ञान, आफ्नो धर्म संस्कृति रीतिरिवाजलाई चाहिँ एउटा व्यापक रूपमा चाहिँ हामीले अरू आदिवासी अथवा गैर आदिवासी जनजातिको बिचमा चाहिँ प्रष्ट पार्नको लागि अलिकति समस्या देखेको छु मैले।
जस्तै तपाईँ त लामो समयदेखि आदिवासी महिलाकै क्षेत्रमा लागिरहनु भएको छ हैन, अहिलेसम्म तपाईँहरू त्यत्रो लामो समय सङ्घर्ष गर्दै गर्दै पनि अहिलेसम्म चाहिँ आदिवासी महिलाहरूको चाहिँ अवस्था चाहिँ के छ त, परिवर्तन के आएको छ?
परिवर्तन अब पहिलाको दाँजोमा त अहिले धेरै परिवर्तन त भएको छ हैन, तर परिवर्तन सँगसँगै अब हामी आदिवासी जनजाति महिलाको जुन पाउनुपर्ने अधिकार हुनुपर्ने हैन, त्यो चाहिँ अब हाम्रो जुन अधिकारलाई चाहिँ अब अझै पनि राज्य पक्षबाट सुनिश्चित हुन सकेको छैन हैन। अब जति हामी चाहिँ अब भनाइमा भने तापनि अझै पनि कानुनी रूपमा चाहिँ हाम्रो अधिकार अझै पनि सुनिश्चित हुन सकेको छैन। र अथवा योभन्दा अगाडि विभिन्न आदिवासी आन्दोलनमा हामी आफ्नो आवाज बुलन्दन गर्दै गर्दाखेरि हैन, अब विभिन्न चाहिँ चुनौतीका साथ चाहिँ हामी आफ्नो आवाज उठाउँदै गर्दा पनि अझै पनि यो राज्यले चाहिँ सुन्न सकेको छैन र जुन हुनुपर्ने अधिकार अझै पनि हामीले पाउन सकेको छैन। यो चाहिँ धेरै समस्या छ। यो समस्या सँगसँगै अब अवस्था चाहिँ अब हामी सम्पूर्ण आदिवासी जनजातिहरूको मात्रै नभएर आदिवासी जनजातिभित्र पनि महिला, युवा हैन, बालबालिका अथवा विद्यार्थीहरू धेरै आफ्नो क्षेत्रबाट चाहिँ पाउनुपर्ने अधिकार त्यो नपाइरहेको अवस्था छ।
Indigenous Voice.